In this video is about BBS fourth semester cost and management accounting सँग रिलेटेड भएर आजको यस क्लासमा हामी फर्स्ट च्याप्टर जुन सर्भिस कस्टिङ छ हो त्यहाँबाट चाहिँ हामीलाई फाइनल इक्जाममा सर्ट क्वेसन ग्रुप ए मा सोध्छ हो त्यो सर्ट क्वेसन हामीलाई कस्तो खालको सोध्न सक्छ, हामी के एक दुईवटा क्वेसनहरू यो सर्भिस कस्टिङसँग रिलेटेड सर्ट क्वेसनहरू इक्जाम ओरिएन्टेड भएर प्रिपरेसन गर्नेछौँ। Let's start. Question number 1 मा the following information of a hospital for the year 2077 were as follows. अब हामीलाई के इन्फर्मेसन दिएको छ जसमा चाहिँ हामीलाई क्वेसनले भन्यो हस्पिटल, हस्पिटल भन्दा साथ यो चाहिँ हस्पिटल सर्भिस हो भनेर हामीले बुझ्नुपर्छ। यहाँ चाहिँ ट्रान्सपोर्ट सर्भिस, हस्पिटल, अर्को चाहिँ हामीले होटेलको बारेमा पढ्नुपर्छ। र यो क्वेसन केसँग रिलेटेड रहेछ त हस्पिटलसँग रिलेटेड रहेछ भनेर थाहा पाउनु पर्यो। अब the unit is open all the days round the year 360 days with 30 beds as for the following occupancy. अब क्वेसनले राम्रोसँग खुलाएको छ कि the unit is open all the days round the year 360. Total चाहिँ 360 days, 360 दिनमा हाम्रो चाहिँ के हुन्छ त भन्दाखेरि जम्मा बेड, नम्बर अफ बेड चाहिँ हाम्रो 30 वटा रहेछ भनेको जो हामी नम्बर अफ बेड भनेर राख्छौँ, नम्बर अफ बेड भनेर 30 राख्नु पर्यो। अनि अब टोटल राउन्ड डेज चाहिँ हाम्रो कति छ त टोटल चाहिँ 360 डेज छ है त। यो चाहिँ नम्बर अफ डेज टोटलमा चाहिँ 360 छ। अनि जुन नम्बर अफ बेड भनेर राख्छौँ हो त्यो नम्बर अफ बेड चाहिँ कति रहेछ 30 रहेछ। क्वेसनले भनिहाल्यो है त नम्बर अफ बेड भनेर हो यो 30 डेज दिएको छ। अनि क्वेसनले तल भन्छ 70% बेड अकुपेन्सी फर 80 डेज। यदि हामीले चाहिँ 70% बेड अकुपेन्सी गर्यौं भने त्यहाँ चाहिँ हाम्रो नम्बर अफ डेज कति हुन्छ 80 हुन्छ है त। ल हेरौँ कति हुन्छ 80 हुन्छ। अनि 80% बेड अकुपेन्सी गर्दाखेरि हाम्रो नम्बर अफ डेज कति हुन्छ 30 हुन्छ। याद गरौँ कि हाम्रो नम्बर अफ बेड सबैमा कुन हुन्छ यो 30 डेज हुन्छ है, 30 बेड हुन्छ है त। नम्बर अफ बेड सबैमा के हुन्छ 30 वटा बेड हुन्छ। तर नम्बर अफ डेज चाहिँ के दियो त यदि 70% बेड अकुपेन्सी गर्दाखेरि 80 दिन दियो, अनि 80% बेड अकुपेन्सी गर्दाखेरि 30 दिन दियो, अनि 90% बेड अकुपेन्सी गर्दाखेरि हामीलाई 55 डेज दियो। नम्बर अफ डेज त फरक फरक छ भने अगाडि के भन्छ 100% जब बेड अकुपेन्सी हुन्छ त्यतिखेर फर अदर डेज भन्छ। अब टोटल, अब हेरौँ है त टोटल डेज कति हो, टोटल डेज भनेको हाम्रो 360 डेज हो। टोटल डेज कति हो अल the days कति हो 360 हो भने हामीलाई गिभन दिएको डेजहरू कति कति छ जस्तो 70, 80, 90% मा अकुपेन्सी हुँदाखेरि 80 दिन, 30 दिन र 55 दिन दिएको छ भने अनि के भन्छ यहाँ भने फर अदर डेज बाँकी दिन भनेको बाँकी दिन सजिलै थाहा पाउन सक्छौँ। टोटल चाहिँ 360 हो भने 360 मा यो तीनवटा त आइसक्यो भने एउटा अर्को त हामी निकाल्न सक्छौँ भनेको 80 प्लस 30 110 प्लस 55 भनेको 165 डेज त अकुपेन्सी भयो। अनि बाँकी रहेको जुन चाहिँ के छ 100% अकुपेन्सी भनेको छ भने 360 बाट 165 60 माइनस 165 गर्यो भने 591 195 डेज चाहिँ के रहेछ यो अदर डेज रहेछ भनेको बाँकी रहेको दिन 80 दिन, 30 दिन, 55 दिन जोड्यो भने 165 दिन आयो। अनि हाम्रो टोटल डेज त 360 हो भनेपछि 360 मा 165 गर्यो भने 195 डेज चाहिँ के रहेछ अदर डेज रहेछ, यहाँ राख्ने है त 100% बेड अकुपेन्सी हुँदाखेरि। अब total operating cost for a year rupees 3 lakh दिएको छ। अब अपरेटिङ कस्ट भन्छ, टोटल अपरेटिङ कस्ट भन्छ भने यो चाहिँ हाम्रो अपरेटिङ कस्ट हो। यो अपरेटिङ कस्ट टोटल कस्ट कति दिएको छ त 3 लाख दिएको छ। अपरेटिङ कस्ट कहाँ काम लाग्छ जतिखेर हामीलाई क्वेसनले कस्ट पर पेसेन्ट डेज निकाल भन्छ नि हो त्यतिखेर चाहिँ यो हामीलाई काम लाग्छ रिक्वायर्डमा। अब हामीलाई माग्छ चाहिँ के त हामीले निकाल्नु पर्ने के छ त भन्दाखेरि एमा टोटल पेसेन्ट डेज। अब सजिलो छ है त टोटल पेसेन्ट डेज, टोटल पेसेन्ट days. अब यसको त फर्मुला हो। अब फर्मुला हामीले कसरी सम्झिन सक्छौँ त भन्दाखेरि पेसेन्ट भनेपछि बिरामी, मानौ कुनै व्यक्ति बिरामी भयो भने त्यसलाई चाहिँ बेडमा भर्ना गरिन्छ, बेडमा आराम गर्छ भनेपछि नम्बर अफ बेड आयो। के आयो त नम्बर अफ बेड आयो। अब बेडमा जाने बित्तिकै उसलाई ठिक हुँदैन भनेपछि बेडमा उसलाई लगिसकेपछि कुनै व्यक्ति बिरामी भयो भने ऊ बेडमा त गयो, बेडमा गयो भने उसलाई त केही दिन निको हुन त समय लाग्छ, राम्रो हुन त समय लाग्छ भने त्यो समय नम्बर अफ डेज केही दिन त लाग्छ, नम्बर अफ डेज इन्टु अब number of bed into number of days into occupancy percent, occupancy percent हो। यो यसरी सम्झिनु होला है त। कुनै व्यक्ति बिरामी भयो भने बेडमा भर्ना हुन्छ र उसलाई निको हुन केही दिन लाग्छ र त्यसपछि उसलाई चाहिँ डिस्चार्ज हुनलाई के गर्नुपर्छ, केही अकुपेन्सी चार्ज गर्नुपर्छ भनेर पनि सम्झन सक्नुहुन्छ। अर्थात् सिम्पल फर्मुला छ, number of bed into number of days into occupancy percent हो। यो फर्मुला लगायो भने हाम्रो ए नम्बरको आउँछ। अनि बीमा कस्ट पर पेसेन्टेज निकाल भन्छ। अब यसको लागि एकदम सजिलो है त, यहाँ हेरौँ कस्ट पर पेसेन्टेज भन्छ नि, कस्ट भन्दा साथ टोटल अपरेटिङ कस्ट है त, कस्ट भन्दा साथ माथि कस्ट राख्ने, कस्ट भन्दा साथ माथि के राख्ने, टोटल कस्ट राख्ने, अनि डिभाइड बाई पर पेसेन्टेज भनेको छ नि, पर पेसेन्टेज भनेपछि टोटल पेसेन्टेज, टोटल पेसेन्टेज चाहिँ तल राख्ने। एकदम सजिलो है त। कस्ट भन्दा साथ अपरेटिङ कस्ट हुन्छ, माथि कस्ट राख्ने, टोटल कस्ट राख्ने, डिभाइड बाई पर पेसेन्टेज भन्यो, तल चाहिँ के हुन्छ, पेसेन्टेज हुन्छ। हो यस्तो लजिकले पढ्नु होला है, एकदम सजिलो छ। अर्को सीमा charge to patient per patient days if 20% profit at cost. यदि 20% प्रोफिट चाहिँ कस्टको, अब हामी यहाँबाट जति कस्ट निकाल्छौँ नि, यो कस्ट पर पेसेन्टेज जति निकाल्छौँ नि, हो त्यसमा चाहिँ जस्तो कस्ट मानौ 30 आयो अरे, let's say ल 20 नै आयो भने, 20 आयो भने प्लस 20 को कति पर्सेन्ट त 20% भन्यो। हामीलाई के भनेको क्वेसनले भने कस्ट जति आउँछ हो त्यो कस्टको 20% के हुन्छ अरे, charge to patient per patient days हुन्छ भन्छ है त। भनेपछि यो एकदम सजिलो क्वेसन हो, जस्ट 2 मार्क्सको लागि है त। भनेपछि अब यसलाई हामी इन डिटेलमा एक्जाममा कसरी लेख्ने सोलुसन गरौँ है त। सुरुमा आन्सर भनेर राखौँ अनि गिभन इन्फर्मेसन है त। हामीलाई क्वेसनले दिएको गिभन जानकारी, ल नम्बर अफ बेड दिएको छ क्वेसनले, नम्बर अफ बेड 30 डेज, सबैमा 30 दिन हुन्छ है त नम्बर अफ बेड। अनि हामीलाई चाहिँ यो जुन नम्बर अफ डेज दिएको छ यो अलग अलग दिएको छ, यो लेख्नु जरुरी छैन। टोटल अपरेटिङ कस्ट अर्थात् टोटल कस्ट भने पनि हुन्छ, total operating cost is equal to rupees 3 lakh. And then required, अब सिधै हामी यहाँ निकाल्न सक्छौँ सोधेको कुरा total patient days, total patient days, total patient days निकाल्नलाई हाम्रो फर्मुला के हो त भन्दाखेरि number of beds into number of days into occupancy percent भनेर हामी यसरी फर्मुला राख्छौँ है त। ल अब यो नम्बर अफ बेड कति रहेछ त भन्दाखेरि नम्बर अफ बेड जहिले पनि कति हुन्छ, 30 हुन्छ है त। क्वेसनले भने त 30 नै हुन्छ। अब यो त कति बेला के अरे 10, कति बेला 30, कति बेला 20 हुँदैन, किनभने नम्बर अफ बेड त सुरुमै दिन्छ क्वेसनले, यो चाहिँ 30 हुन्छ, नो चेन्ज है त, 30 को 30 सबैमा। इन्टु अब number of days, number of days त अब हामीलाई अलग अलग दिएको छ नि, हो त्यस कारणले गर्दाखेरि हामीले हिसाब गर्दाखेरि पनि अलग अलग गर्नुपर्ने हुन्छ। ल हेरौँ है त, नम्बर अफ डेज सुरुमा नम्बर अफ डेज ल 70% हुँदाखेरि 80 राखे है त, नम्बर अफ डेज 80 इन्टु अब 80 नम्बर अफ डेज हो भने अकुपेन्सी पर्सेन्ट कति हो त, अकुपेन्सी पर्सेन्ट 70% हो, सो 70 डिभाइड बाई 100 गरे। हेर्नुहोस् है त, number of bed 30 into days भनेपछि 80 इन्टु कति पर्सेन्ट अकुपेन्सी हो त भन्दाखेरि 70%, ठिक छ। अब फेरि अब हामीलाई त फेरि यो नम्बर अफ डेज त अलग अलग दिएको छ, हो त्यसै कारणले गर्दाखेरि यो नम्बर अफ डेज अलग अलग दिएको छ अनि अकुपेन्सी पर्सेन्ट दिएको हुनाले यसमा हामी प्लस गर्छौँ, सेम यही तरिकाले अगाडि बढ्छौँ। फेरि नम्बर अफ बेड कति हो त, नम्बर अफ बेड त सबैमा 30 नै हुन्छ भने इन्टु अब नम्बर अफ डेज कति हो, नम्बर अफ डेज अब ल 30 हो इन्टु अब अकुपेन्सी पर्सेन्ट कति राख्नु पर्यो त, 80% राख्नु पर्यो, 80 डिभाइड बाई 100। फेरि प्लस गरौँ, नम्बर अफ बेड कति हुन्छ 30 हुन्छ इन्टु नम्बर अफ डेज कति राख्ने अब 55 राख्ने इन्टु अकुपेन्सी पर्सेन्ट भनेको 90 बाई 100 हुन्छ प्लस ल फेरि हामीलाई के भन्यो 100% bed occupancy for other days भनेपछि नम्बर अफ पहिला के राख्नु पर्यो, बेड राख्नु पर्यो 30 इन्टु अब नम्बर अफ डेज राख्नु पर्यो, अदर डेज भन्यो टोटल डेज कति हो 360 हो, यो 360 दिन, किनकि क्वेसनले नै भनेको छ, कतिखेर 365 पनि भन्ला है त, क्वेसनले जे भन्छ त्यही राख्ने 360। अब 360 मा 80 आयो अनि 80 डेज आयो, अर्को 30 डेज पनि आयो, अर्को 55 डेज पनि आयो भन्दाखेरि बाँकी कति रह्यो त भने यहाँ घटाउँदाखेरि कति आउँछ त 5 9 2 1, 195 आउँछ। सो 195 डेज आयो इन्टु कति पर्सेन्ट त 100%, 100 डिभाइड बाई 100 1। ल पहिला यहाँ लाग्न सक्छ यो 95 कसरी आयो, फेरि पनि मैले भने है त सबैमा त डेज भनेर दिएको छ नि त, तर यहाँ चाहिँ अदर डेज भनेको छ। टोटल डेज 360 हो, 360 मा 80 दिन आइसक्यो, 30 दिन पनि आयो, 55 दिन आयो भने बाँकी कति रह्यो त भन्दाखेरि हामीले के गर्नु पर्यो, 360बाट 80 घटाउने, 30 घटाउने र 55 घटाउने, बाँकी कति आयो त 195 दिन चाहिँ बाँकी रहेको छ, जुन चाहिँ 100% अकुपेन्सी हुँदाखेरि भनेर क्वेसनले भनेको कुरा हो। ल अब हामी यसलाई चाहिँ क्यालकुलेटर भन्नेमा हिसाब गरौँ। अब क्यालकुलेटर भन्नेमा हिसाब गर्दाखेरि कति आउँछ त भने 30 into 80 into 70 divide by 100 भनेपछि यो आयो 1680 आयो, प्लस अब यसलाई हिसाब गरौँ 30 into 30 into 80 divide by 100 भनेपछि यो आयो 720 आयो, प्लस 30 into 55, 30 into 55 into 90 by 100 भनेपछि 1485 आयो, प्लस 30 into 195 100 by 100 1। ल यो आयो 5850 आयो है त, 5850 आयो। अब यसमा प्लस 1485 जोड्ने, 720 जोड्ने र अर्को 1680 जोड्दाखेरि यो आयो is equal to 9735 आयो है त। 9735 चाहिँ के आयो त भन्दाखेरि therefore the total patient days, the total patient days is 1735 चाहिँ के रहेछ, टोटल पेसेन्ट डेज रहेछ है त। ल बी नम्बरमा अब हामीलाई 2 मार्क्स हुनाले ए र बी मात्रै पनि सोध्न सक्छ, एबिसी पनि सोध्न सक्छ है त। कस्ट पर पेसेन्ट डेज, बीमा कस्ट पर पेसेन्ट डेज। अब फर्मुला याद गर्नतिर लाग्यो भने त सकियो। अब याद गर्ने होइन कि कसरी बुझ्नुहोस् त भन्दाखेरि कस्ट पर पेसेन्ट डेज भन्यो भने कस्ट भन्दा साथ अपरेटिङ कस्ट माथि अर्थात् टोटल अपरेटिङ कस्ट, अर्थात् मैले छोटकरीमा टोटल कस्ट लेखेँ, divide by per patient days, per patient days, patient days तल के patient days, total patient days, patient days बस। टोटल कस्ट कति हो, 3 लाख हो, क्वेसनले नै दिएको छ 3 lakh, divide by total patient days कति आयो त अहिले 9735, 9735 गर्दाखेरि यसलाई पनि हिसाब गरौँ, 3 लाख डिभाइड बाई 9735 गर्यो भने यो आयो हाम्रो रुपिज 30.8166 आउँछ है त, 30.8166 आउँछ। म चाहिँ यसलाई राउन्ड अफ गरेर 30.82 बनाइदिन्छु है त। अब सी नम्बरमा charge to patient per patient days if 20% profit on cost, यदि प्रोफिट चाहिँ कस्टको 20% भयो भने हामीलाई निकाले के भन्छ त, charge to patient per patient days, per patient days equal to cost per patient days plus cost per patient days of profit percent भनेर फर्मुला राख्न सक्नुहुन्छ, अर्थात् डाइरेक्ट गर्दा पनि हुन्छ है त। कसरी त भन्दाखेरि जब हामीलाई यसरी charge to patient per patient days सोध्छ नि, पर पेसेन्ट डेज सोध्छ भने हो यो कति आयो त हाम्रो फेरि कस्ट पर पेसेन्ट डेज हाम्रो कति आयो त 30.82 आयो, प्लस 30.82 को कति पर्सेन्ट त 20% भन्छ भने हामीले 20 डिभाइड बाई 100 गर्न सक्छौँ है त। ल यसलाई पनि क्यालकुलेटरमा हिसाब गरौँ कि यो चाहिँ हाम्रो 30.82 छ प्लस 30.82 इन्टु 20 बाई 100 गर्यो भने 6.1640 आयो, इक्वल टु रुपिज यो आयो प्लस 30.82 गर्यो भने 36.9840, 9840 हो। यो चाहिँ हाम्रो के हो त charge to patient per patient days.
अब हामी लास्टमा ल्याङ्ग्वेजमा पनि लेख्न सक्छौँ। The charge to patient per patient days is rupees 36.9840 भनेर थ्योरिटिकली ल्याङ्ग्वेजमा पनि लेखिदिनु होला है त। हो, यति गरेपछि हाम्रो यो क्वेसन के हुन्छ, कम्प्लिट हुन्छ। फेरि अर्को क्वेसन गरौँ। क्वेसन नम्बर 2 मा the following information is made available to you relating to a microbus भनेको छ। एउटा माइक्रोबसको केही गिभन इन्फर्मेसन हामीलाई तल प्रोभाइड गरेको छ। Distance covered in one trip each ways भनेको छ है त। अब डिस्टेन्स भनेर हामीलाई दिएको छ क्वेसनले, जुन चाहिँ इच वे भनेको छ, प्रत्येक वेमा 50 किलोमिटर चाहिँ हाम्रो डिस्टेन्स रहेछ। अब राउन्ड ट्रिप पर डे 6। अब राउन्ड ट्रिप भन्दा साथ हामीले के बुझ्नुपर्छ त भन्दाखेरि राउन्ड ट्रिपमा दुईटा हुन्छ। जस्तो म चाहिँ अहिले धनगढीमा छु, मैले चाहिँ लेट चाहिँ महेन्द्रनगर जानु छ भने मैले यहाँबाट महेन्द्रनगर पुगेर फेरि धनगढी नै पुग्नु छ भने त्यसलाई राउन्ड ट्रिप भन्छ। भनेपछि राउन्ड ट्रिप भन्यो भने हामीले 2 ले मल्टिप्लाई गर्नुपर्ने हुन्छ है त। अनि days operated in a month 30 days, अनि सिटिङ क्यापासिटी 15 र अकुपेन्सी रेट चाहिँ हामीलाई दिएको छ 80% दिएको छ है। यो त गिभन इन्फर्मेसन हो। अब रिक्वायरमेन्टमा के माग्छ चाहिँ हामीले निकाल्नुपर्ने कुरा चाहिँ के छ त वास्तवमा भने effective running kilometre per month, अर्थात् total running kilometre, effective running kilometre भन्छ, टोटल किलोमिटर भन्छ, टोटल रनिङ किलोमिटर भन्छ भने यो एउटै कुरा हो। हामीले टोटल रनिङ किलोमिटर अर्थात् टोटल किलोमिटर निकाल्नुपर्ने हुन्छ, जसको formula number of vehicle into number of days into number of trips into number of ways into distance गरेर हामी निकाल्छौँ। अर्को टोटल प्यासेन्जर किलोमिटर ट्राभल भनेको छ। टोटल प्यासेन्जर किलोमिटर निकाल्नको लागि total running kilometre into seating capacity into occupancy percent गर्छौँ है त। ल, अब हामीलाई सबै कुरा गिभन छ, हामीले केही गर्नु परेन, खालि फर्मुलामा राखेर भ्यालु पुट गरेर एन्सर निकाल्नु पर्ने छ। सो मैले यहीमा लेखेको छु कि इफेक्टिभ रनिङ किलोमिटर निकाल्न अर्थात् टोटल रनिङ किलोमिटर कसरी निकाल्ने भन्दाखेरि number of vehicle into number of days into number of trips into number of ways into distance गर्छौँ। अब नम्बर अफ भेहिकल 1, अब माइक्रो बस भनेको छ एउटा त होला बस हैन, अनि number of days, number of days क्वेसनले दिएको छ days operated in a month, अनि number of trips, number of round trips 6 दिएको छ, अनि जुन नम्बर अफ वेज हो त्यो चाहिँ 2 हुन जान्छ है त। राउन्ड ट्रिप भन्यो भने 2 हुन्छ है त। अनि डिस्टेन्स कति दिएको छ त क्वेसनले 50 दिएको छ। ल, अनि यसलाई मल्टिप्लाई गर्यो भने 18,000 किलोमिटर आयो, जुन चाहिँ के हो त effective running kilometre per month. अनि टोटल प्यासेन्जर किलोमिटर सोधेको छ बीमा, टोटल प्यासेन्जर किलोमिटर ट्राभल हैन। अब यो निकाल्नको लागि total running kilometre into seating capacity into occupancy percent, यो चाहिँ हाम्रो फर्मुला हो। अब टोटल प्यासेन्जर किलोमिटर भनेको 18,000 हामीले निकालिसक्यौँ हो, यो 18,000 इन्टु सिटिङ क्यापासिटी भनेको क्वेसनले दिएको छ 15 इन्टु अकुपेन्सी पर्सेन्ट भनेको कति छ त 80% भनेको छ, सो 80 डिभाइड बाई 100। अब यो गर्दाखेरि हिसाब गर्यो भने 2,16,000 प्यासेन्जर किलोमिटर आयो। अर्थात् तपाईँ देयरफोर भनेर the total passenger kilometre travelled is 2,16,000 passenger kilometre भनेर थ्योरिटिकली ल्याङ्ग्वेजमा पनि लेख्न सक्नुहुन्छ है त। हो, यति गरेपछि यो क्वेसन पनि कम्प्लिट हुन्छ। र यस्तै ज्ञानमूलक भिडियो हेर्नको लागि च्यानललाई सब्स्क्राइब गरी हामीसँगै जोडिनु होला। Thank you, all the best.